Hello guys, welcome to my new vlog. आज सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा है। जतिजनाले मलाई अहिलेसम्म माया सपोर्ट साथ गरिदिनु भएको छ, जतिजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, थोरै थियो पहिला त 100 पनि पुगेको थिएन, अहिले 300 भन्दा माथि भइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। ल साथीहरू, अब चाहिँ मुख धोएर टक्क पानी हाल्ने करेलामा हाल्दैछु र यसो जिउ दुखेको छ हिजोको कामले होइन। त्यसपछि म एक दुई पुसअप हान्ने यसो जिउ सिउ तन्काउने छु। अब भिडियो हेरिरहनु होला, माया सपोर्ट साथ प्लिज। मैले चाहिँ पुसअप पनि हानेँ होइन, धेरै हान्ने होइन, यसो जिउ दुखेको छ ठिक हुन्छ भनेको त्यो हानेको होइन। अब चाहिँ अब यो करेला होइन टन्न छ, अब बगान एउटा खेती जस्तै छ। म यहीँ काम गर्छु होइन, के गर्नु, काम त गर्नै पर्यो गाइज, नगरी नहुने होइन। मलाई पनि त यति बिहान बिहान आएर काम गर्ने रहर त कहाँ छ र साथीहरू होइन, तर के गर्नु, पैसा चाहिन्छ, पैसाको अभाव भएपछि काम गर्नै पर्यो होइन। त्यति पैसा फल्दैन। अब गाउँतिर भएको भए पैसा नभए पनि खान एक दिन एउटा घर एउटा एक दिन घर गयो भने गाउँतिर दिनुहुन्छ होइन। तर यो म गाउँभन्दा चाहिँ धेरै तल अर्काको गाउँ हो, यो चाहिँ सहर जस्तै हो, मेरो लागि त सहरै हो नि, तर म धेरै गाउँमा बसेर हुर्किएको केटो हो। यहाँ त उनीहरूको गाउँतिर त मलाई सहर हो, उनीहरूको गाउँ भए पनि अब त्यहाँ मागेर खाने कुरा हुँदैन है। अब घर त मेरो टाढा छ, होस्टेलमा बस्छु, अनि चामल किन्नुपर्छ, तेल किन्नुपर्छ, आफूलाई चाहिने सब सामानहरू किन्नुपर्छ। घरबाट पैसा आएको छैन, अनि त्यसपछि आफूले कमाउनु पर्छ। पढाइलाई स्कुल छ, क्लास, अनि के गर्ने होइन, काम गर्ने रहर कसैलाई हुँदैन, बाध्यताले गर्दाखेरि मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। भयो, यस्ता कुरा चाहिँ गरेर नबसौँ। अब चाहिँ म हजुरलाई मैले अहिलेसम्म काम गरिरहेको ठाउँमा करेला कस्तो भएको छ, फलेको त छैन भन्न चाहिँ मिल्दैन, एक दुई क्विन्टलभन्दा बढी बेचिसक्यो बेच्न चाहिँ, अहिले चाहिँ फलेको छैन, हिजो टिप्यो। त्यही भएर अब झ्याङहरू कसरी लगाएको छ हामीले कृषिमा होइन, अब कसरी लाउने हजुरलाई त्यो तरिका थाहा छैन भने यहाँ हेरेर सिक्नै हाल्नुहुन्छ। अब हेर्नु होला, मैले देखाउँछु हजुरहरूलाई कस्तो छ भनेर चाहिँ। यहाँ चाहिँ यहाँबाट सर यो साइडबाट चाहिँ अब हेर्न, जसले पनि अब करेला नखाने मान्छेले नि अब यो लगाएकै देखेर खाउँ खाउँ लागिहाल्छ बिचराहरूलाई। यस्तो दामी छ भनेको, यस्तो राम्रोसँग काम गरिरहेको छु मैले यहाँ, तर के गर्नु है, काम गरेर मात्र नहुने। हेर्नुहोस् सर क्या दामी छ पल्लो छेउसम्म। यसरी पानी हालिरहेछौँ यहाँ, यो चाहिँ यसरी पानी पटाइरहेछौँ, किनभने यो त फेदमा पानी छैन, त्यही भएर यहाँनिर हाल्यो भने यो जमिन रसिलो हुन्छ, त्यसैले गर्दा त्यो पहेँलो भाग जुन छ त्यो फेरि हरियोमा परिणत हुन्छ। त्यसरी टमाटरको बिउ राखेको छ हामीले सिर्जना भेराइटीको। त्यसरी यहाँ यो चाहिँ थोपा सिँचाइ के अरे, सरी, यो चाहिँ स्प्रे भन्छ होइन, यसलाई चाहिँ यसरी चाहिँ यहाँ पानी हाल्ने, किनभने यसरी पानी हाल्यो भने त्यो बिउलाई माटो पर्दैन नि त। वेट अब त्यो ठुल्ठुलो तरिकाले पानी हाल्यो भने चाहिँ बिउलाई माटो पर्ने हुन्छ, त्यसरी बिउ उम्रिन गाह्रो हुन्छ। यसरी पानी हाल्यो भने चाहिँ यसलाई असर पनि पर्दैन, सजिलो पनि हुन्छ होइन। यसरी यताबाट प्रेसर दिने, सास जान्छ, यसरी प्रेसर दिँदाखेरि अनि उता यहाँनिर बटन पनि क्लिक गरी बस्नु पर्ने, यसो गरेर छोड्यो भने हुन्छ। अनि धेरै सिर्जना भेराइटी टमाटरमा चाहिँ यो पानी हालिसकेँ, दल राखेको थियो त्यो दलमा चाहिँ पानी हालिसकेँ। त्यसपछि अब म जाँदैछु अर्को यता करेलाको पानी एउटा ड्याङमा कोलामा भयो भने अर्को कोलामा सार्नुपर्छ, त्यसैले म सार्न जाँदैछु। भन्दा पनि हाम्रो यति बेला लाइन गएर केपीको सालो मरिसकेको छ गाइज। लाइन गएर केपीको सालो मऱ्यो, केपीको सालो मऱ्यो, केपीको सालो मरेर पानी नि खाएन, केपीको सालो मरिगयो। त्यही मान्छेलाई कस्तो ल्याङ गरेको, केपीको सालो मरेर नि हुन्छ काहीँ, कहाँ हुन्छ त। अनि काम गर्नु भुल्याएर हेर अब कति टाइम वेस्ट गरिदिएर हुन्छ टाइम हाम्रो। त्यही केपीको सालो छिटो बाँच, म औषधि सौषधि खुवाउनु पऱ्यो केपी बेला भएर छिटो मरिसक्यो केपीको सालो।
पानीको लाइन काटेछ, लाइन काटेछ, लाइन काटेछ, काटेछ, काटेछ। त्यसको के गर्नु? म नजिक भएको भए आमा हातै काटिदिन्थेँ है। केपी बा, तपाईँको सालीलाई सम्झाउनु पऱ्यो प्लिज। कहाँ अब हामी जस्तो काम गर्ने मान्छेलाई घरि पानी नआउने, त्यो मोटर चल्दैन लाइन नआएपछि, अनि कहाँ हुन्छ? हुँदैन यस्तो, कसरी हुन्छ? काट्नु पऱ्यो, लाइन काट्न मिल्दैन है केपी बा, यति याद गर्नु पऱ्यो। गाइज, के गर्ने होइन, आएको छैन पानी, के गर्नु छैन। ए अब मेरो भिडियो हेर्ने भने लाइन गएको छ, लाइन जान्छ, डाटा अन गर्ने, मेरो भिडियो हेर्ने, सक्यो कुरो होइन। ल गाइज, म चाहिँ साथी घरमा गएर खाना खाएर आइसकेँ है। आज चाहिँ आफूलाई बनाउन अलिक अल्छी लागेको थियो, त्यही भएर साथी घरमा गएर मस्त खाना खाएर आइसकेँ। यो पछाडि जुन देखिरहनु भएको त्यो चाहिँ म पढ्ने स्कुल है त। अब गएर फेरि म त्यहाँ कामहरू गर्नेछु। अरू काम त गर्नै पर्यो, गुटुटु गर्नै पर्छ कि काम नगरी हुन्न कि नेपालमा, अनि काम नगरिकन कहीँ उँभो लाग्छ त होइन। म जाँदैछु ल टक्क लगाएर। अब चाहिँ मेरो काम रहेको छ डोरी तान्ने। डोरी तान्ने मतलब थाङ्रा हाल्ने, थाङ्रा हाल्ने। त्यसपछि एक्लैले अलिक झ्याउ लाग्छ, त्यही भएर भाइलाई पनि लिएर आएको छु पछाडि। डन डनै छ नि आमा हो भन्छ, डन भनेको हो पो भन्छ यार, होइन भन्नु त कहाँ। अब चाहिँ हामी डोरी लिएर गएर त्यहाँ एउटा थाङ्रा हाल्नेछौँ। त्यसपछि चाहिँ आजको काम भएको सक्यो मेरो चाहिँ। अलि त्यस्तै के के हुन्छ त्यही गर्नेछु। ल चाबी लिएर त्यहाँ खोलेर डोरी र काट्ने लिएर आएँ। म जाँदै गर्छु, म फिल्डमा जाँदै गर्छु। पर नि भाइ आएपछि भाइलाई त लात हान्नै अराउनु पर्छ नि त होइन। म चाहिँ जाँदैछु गाइज। अब हिजोदेखिको काम गरेछु। हिजो अर्को ड्रेसमा थिएँ, आज अर्को ड्रेसमा छु। हिजो म एक दिनको मात्र भ्लग अलि खासै नहोला जस्तो लागेको राम्रो, त्यही भएर राम्रो भ्लग बनाऊ, केही सब्सक्राइबहरू बढाउँ भन्ने चाहना छ मेरो पनि, 1K subscribe पुर्याउने, तर कहिले सफल भएको छैन। घामले डढेर कालो भइसक्यो लगभग। यहाँ काम गरेको नि अब टाइम पनि पुग्न आँटिसक्यो। त्यसपछि यो कामबाट मेरो पैसा पनि आउँछ। त्यसपछि म 11को फर्म भर्नेछु र त्यसपछि एउटा सेल्फी स्टिक किन्नेछु। त्यसपछि भ्लग यस्तो दामी बनाउँछु गाइज, मैले भन्नै पर्दैन हजुरले। आमामा च्वाक। अब ल हेर्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ परदेखिको वरसम्म फर्सी नै फर्सी, यति दामी छ कि फर्सी, आमा भन्नै पर्दैन, तारिफ गरेर सकिन्न फर्सीको चाहिँ। ल हो कि होइन भन्दै त हो। ल गाइज, मैले चाहिँ त्यहाँ करेलामा यो थाङ्रा लाएर पनि सकाएँ। त्यसपछि त्यहाँनिर करेला भुइँमा गइरहेको थियो, त्यसलाई पनि थाङ्रामा चढाइदिएँ र म चाहिँ अब रुमतिर लागेँ। होस्टेल बस्छु, त्यसैले म अब रुमतिर लाग्न आँटेको। म अहिले 6:30 भइसक्यो, अब आधी घन्टापछि म रुमतिर लाग्छु, गेट सेट लाउँछु, त्यसपछि रुमतिर जान्छु। त्यसपछि केटाहरूले भाइहरूले खाना बनाइदिएको होला, खाना खान्छु। त्यसपछि गएर एक दुई ताल फ्री फायर खेल्छु होइन, यसो टाइम पास। अब त्यतिकै के बस्नु, एक दुई ताल फ्री फायर खेल्छु। त्यसपछि म सुत्छु। फेरि भोलि बिहान 6 बजे उठेर बिहान बिहानै काम गर्न आउँछु। अब धेरै दिन पनि छैन, 7-8 दिन हो। अब यत्रो दिन त गरियो यति मजाले भने अब 2-4 दिन हो, गरिदिन्छु राम्रैसँग होइन, किन नराम्रो हुने बिचमा गएर है, राम्रैसँग गर्छु। अब यति भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हजुरलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मलाई like, comment, follow, like, comment, subscribe गर्न चाहिँ नछुटाइदिनु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू।